फेदीमा नयाँ रूप बदल्दै गरेको निजगढ नगरपालिका। बारा जिल्लामा पर्ने निजगढ नगरको क्षेत्रफल 291 वर्ग किलोमिटर छ। यसको 76% जमिन जंगल क्षेत्रमा पर्छ। बसोबास भने 4.5% क्षेत्रमा छ। निजगढलाई साबिकको निजगढ गाविससहित भरतगञ्ज सिंगोल र रतनपुर गाविसलाई समावेश गरी निजगढ नगरपालिका बनाइएको हो। पूर्व पश्चिम राजमार्गमा पर्ने निजगढ बजार यहाँको प्रमुख बजारका रूपमा मानिन्छ। मध्य पहाडी लोकमार्गको आसपासमा पर्ने सहरहरूमध्ये विकास र विस्तारको सम्भावना बोकेको निजगढलाई सरकारले आर्थिक वर्ष 2073-74मा स्मार्ट सिटीको परिकल्पना गरी उद्घोष गर्यो। बदलिँदो परिवेश र समयसँगै अबको सहर आधुनिक र सुविधा सम्पन्न बनाउनुपर्छ भन्ने सोचका साथ सरकारले स्मार्ट सिटीको अवधारणा ल्याएको हो। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत नयाँ सहर आयोजनाले प्रत्येक सहरको एकीकृत विकास योजनालाई अघि सारेको छ। आगामी 20 वर्षभित्रमा यहाँको आबादी क्षेत्र वृद्धि गर्नुपर्दा 6% भन्दा माथि नलैजाने रणनीतिका साथ योजना निर्माण गर्नुपर्ने सुझाव दिइएको छ। कृषिको लागि चाहिँ 10% जमिन राख्ने गरी भू उपयोग योजना बनाइएको छ। स्मार्ट सिटीमा प्रविधि मैत्री भौतिक पूर्वाधारसँगै स्मार्ट सेवा सुविधा र स्मार्ट जनताको परिकल्पना गरिएको हुन्छ। फरक फरक भूगोल अनुसार स्मार्ट सिटीको विकास भएको विश्व परिप्रेक्ष्यमा नेपालमा पनि भूगोल सुहाउँदो प्रविधिको प्रयोग गरी सुन्दर सहरको परिकल्पना अनुरूप स्मार्ट सिटीको अवधारणा अघि सारिएको हो। यस अवधारणा अनुसार प्रारम्भिक चरणका काम अघि बढ्न थालेका छन्। नेपाल सरकारले अघि सारेको स्मार्ट सिटीको अवधारणा तत्काललाई भन्दा पनि भविष्यलाई हेरेर ल्याइएको योजनाको रूपमा बुझ्नुपर्ने सरकारवालाको भनाइ छ। राष्ट्रिय योजना आयोगले स्मार्ट सिटीका लागि चारवटा स्तम्भ तय गरेको छ। स्मार्ट सुशासन, स्मार्ट पूर्वाधार, स्मार्ट अर्थतन्त्र र स्मार्ट जनता। यिनै चार स्तम्भलाई आधार मानेर विभिन्न सूचकहरू पूरा गर्दै स्मार्ट सिटी बनाउने सरकारको योजनालाई स्थानीयले पनि सकारात्मक रूपमा लिएका छन्। निजगढमा 300 वर्ष पहिलेदेखि नै बसोबास गर्दै आएका थारू र लोपोन्मुख जाति चेपाङ समुदायको समेत बसोबास छ। स्मार्ट सिटीले उनीहरूको अधिकार र पहुँचलाई पनि सुनिश्चित गर्नुपर्नेछ। काठमाडौँ तराई जोड्ने द्रुत मार्ग र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्दै गरेको अवस्थामा निजगढको महत्व आगामी दिनमा अरू बढ्दै जाने देखिन्छ।
भौतिक पूर्वाधारमा हामी एकदम कमजोर छौँ। त्यो भौतिक पूर्वाधारलाई कसरी व्यवस्थित गरेर लिएर जान सकिन्छ र पचासौँ वर्षपछिसम्म पनि हामीले गरेका योजनाको परिकल्पनाले कसरी साकार रूप पाउन सक्छ र राम्रो बन्न सक्छ भन्ने भिजनिङका साथ हामी योजना निर्माणमा जाँदैछौँ।
निजगढको 13वटा वडामध्ये रतनपुर र सिंगौल लगायत केही क्षेत्र विकट छन्। ती क्षेत्रलाई पनि माथि उठाउन निकै कसरत गर्न आवश्यक छ। स्मार्ट सिटीका लागि जनता पनि साक्षर र स्मार्ट हुन आवश्यक छ। तर स्मार्ट सिटीको अवधारणा अघि सारिएको सहरमै अहिले पनि ठूलै संख्यामा साक्षर समेत छैनन्। बेरोजगारीकै कारण धेरै युवा विदेशी भूमिमा पुगेका छन्। स्मार्ट सिटीको अवधारणासँगै त्यसले रोजगारी सिर्जना गराउन सकेको खण्डमा उनीहरूले आफ्नै ठाउँमा योगदान पुर्याउन सक्थे।
पुरानो निजगढमा थारू कल्चर, थारू सोसाइटी पनि छ। त्यसै गरी निजगढ नगरपालिकामा एउटा लोपोन्मुख जुन चेपाङ जाति जुन चाहिँ हरेक हिसाबबाट हरेक एङ्गलबाट पिछडिएका छन् र ती समुदायलाई चाहिँ उनीहरूको एउटा हेरिटेज जुन सम्पदा छ, टुरिज्म एरियाको रूपमा पनि उनीहरूलाई कुन तरिकाले ल्याउन सकिन्छ, आफ्नो मूलधारसम्म ल्याएर चाहिँ उनीहरूको रीतिरिवाज, संस्कृति, उनीहरूको पृष्ठभूमिलाई अगाडि ल्याएर जगेर्ना गरेर हामीले राख्यौँ भने भोलि गएर स्मार्ट सिटी बनाउँदै गर्दाखेरि उनीहरूलाई पनि लक्षित समुदायलाई अगाडि ल्याएर हामीले उनीहरूलाई केही कुरा दिन सक्यौँ भने उनीहरूको जीवनस्तर पनि उकास्ने सम्भावना छ।
यहाँको मौलिक जातीय र संस्कृतिलाई विकास गर्दै आधुनिक प्रविधिको उपयोग गरी निजगढलाई स्मार्ट सिटी बनाउनु पर्नेमा स्थानीयको मत रहेको छ। विश्वको नमुना स्मार्ट सिटीको रूपमा निजगढलाई अगाडि बढाउन सकियोस् र यहाँका सर्वसाधारणले पनि रोजगारीसहित सहज वातावरणमा बसोबास गर्न सकोस् भन्ने निजगढवासीको अपेक्षा छ।
यो निजगढ नगरपालिका स्मार्ट सिटी विश्वको नमुना योग्य पनि बनोस् र त्यो स्मार्ट सिटीमा हामी सामान्य नागरिकहरू पनि चाहिँ बसोबास हुन सकोस् र सहज ढङ्गले रोजगार सहितको चाहिँ जीवनयापन बसोबासको पनि सुनिश्चितता हुन सकोस्।
निजगढको भौगोलिक र पूर्वाधार विकासलाई हेर्दा सुगम र दुर्गम दुवै किसिमको ठाउँ भएकाले यहाँ त्यसले पनि भिन्नता देखाएको छ। यसका साथै यहाँ पुरुषहरू मात्रै नभई महिला पनि शिक्षित र क्षमतावान छन्। दुर्गम क्षेत्रमा रहेका महिला धेरै कुराको पहुँचबाट पछाडि पारिएको अवस्थामा बन्दै गरेको स्मार्ट सिटीले महिलाको विषयलाई पनि समेटेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ।
अनि स्मार्ट सिटी बन्दै गर्दाखेरि चाहिँ हाम्रो निजगढ अब नगरपालिका चाहिँ कस्तो सुगम र दुर्गम दुई हिसाबले पनि अहिले यहाँ जुन विभाजन देखिन्छ, जस्तै सिङ्गोल, रतनपुर अनि यस्ता क्षेत्रहरूमा चाहिँ शिक्षामा महिलाहरूको पनि अब धेरै पछाडि पनि छन् अनि पहुँच धेरै कुराहरूमा पहुँचमा पनि पछाडि छन्। यी हाम्रा निजगढ नगरपालिकाको यो जुन सुगम क्षेत्रको मात्र नभएर हाम्रो चाहिँ दुर्गम क्षेत्रको महिलाहरूलाई पनि सँगसँगै लगेर शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा चाहिँ हामीले समान रूपले यो स्मार्ट सिटी बन्दै गर्दाखेरि चाहिँ सँगसँगै लानुपर्छ कि भन्ने अवधारणा चाहिँ छ मेरो।
स्मार्ट सिटी सँगसँगै पानी पनि स्मार्ट अथवा स्वच्छ हुनुपर्छ। निजगढमा 2035 सालको संरचना मार्फत अझै खानेपानी वितरण भइरहेको छ। ती संरचना अहिले जीर्ण बन्दै गरेकाले खानेपानीको सुविधा विस्तार गर्न समस्या भइरहेको छ। हाल 4400 धारामा पानी वितरण हुँदै आए पनि पछिल्लो समय सहरीकरण विस्तार हुँदै जाँदा सडकको दुवै साइडमा पाइप लाइन बिछ्याउनु पर्ने आवश्यकता देखिएको छ। अहिले 5वटा बोरिङ मार्फत सिधै पम्पिङ गरी पानी वितरण गरिन्छ। यसलाई व्यवस्थित बनाउन ओभरहेड ट्याङ्कीको निर्माण गरी नयाँ संरचनाबाट अगाडि बढेको खण्डमा निजगढवासीमा पानीको पहुँच पुर्याउन सकिने देखिन्छ। यही नगरभित्रको रतनपुर र सिंगौलमा पानीको समस्या चर्को छ।
रतनपुरमा पनि पानी खाने पानीको अवस्था एकदम नाजुक छ। पानी खाने पानी अब पुगिरहेको छैन, सबैतिर खोलाको पानी खानुपर्ने अवस्था रहेको छ र सिङ्गोलमा पनि पानी चाहिँ हिउँदमा पानी सुकिरहेको, सबैलाई पानी नपुगिरहेको अवस्था छ भने रतनपुरमा चारवटा जति उपभोक्ता संस्थाहरू छन्, 3-4वटा उपभोक्ता साना साना उपभोक्ता संस्था छन्, ती साना साना ट्याङ्कीहरू छन्, त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। र सिङ्गोलको पनि त्यही अवस्था, सिङ्गोलमा एउटा मात्रै चाहिँ पानी ट्याङ्कीको व्यवस्था गरेछ, त्यो पनि बोरिङ सफल भइरहेको अवस्था रहेको छैन। त्यसलाई व्यवस्थित गर्न सक्यो भने र निजगढको यो 6वटा वार्डको लागि पनि व्यवस्था गर्न सक्यो भने निश्चित रूपले त्यसलाई चाहिँ सबै पाइपलाइनको व्यवस्थित छैन, जथाभावी जहाँ पायो त्यहीँ सिङ्गोलमा पानी के अरे पाइपलाइन ल्याएको छ, रतनपुरबाट पनि जतातिर खोल्सातिरबाट पनि पाइपलाइन ल्याइएको छ र त्यस्तो पाइपलाइनलाई व्यवस्थित गर्ने र ट्याङ्कीको रिजर्भायर ट्याङ्कीको व्यवस्थित गर्न सक्यो भने स्मार्ट सिटी अनुसारको पानी हुन सक्छ।
निजगढमा निजी विद्यालय भन्दा पनि सामुदायिकमा विद्यार्थीको चाप देखिन्छ। यति हुँदाहुँदै पनि सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर राम्रो छैन। स्मार्ट सिटी बन्दै गर्दा शिक्षाको गुणस्तर सुधारका लागि पनि विशेष जोड दिन आवश्यक छ। शिक्षा पनि स्मार्ट होस् भन्ने सबैको अपेक्षा छ। यहाँ हरेक विषयसँग सम्बन्धित प्राविधिक शिक्षाको विकास गर्नुपर्ने शिक्षा क्षेत्रमा सरोकार राख्नेहरूको जोड छ, जसबाट सिप प्राप्त गरिसकेपछि रोजगारीका लागि महत्त्वपूर्ण सहयोगी बन्न सकोस्। नगरपालिकाभित्रका कतिपय ठाउँ खेतीयोग्य जमिन छन्। त्यसैले सबै क्षेत्रमा सहर विस्तार गर्ने भन्दा क्षेत्रगत विशेषता अनुसार कृषि, औद्योगिक, आवासीय क्षेत्रका रूपमा विकास गर्ने सोच नगरपालिकाले बनाएको छ।
अब सिटी बनिसकेपछि धेरै ठुलो बडो धनी उद्योगपतिहरू मात्रै बस्ने भन्ने एउटा कन्सेप्ट हुन्छ नि त सामान्यतया। त्यसले गर्दा चाहिँ अब जनताहरूलाई यहाँबाट विस्थापित नहुन्। हाम्रो उद्देश्य भनेको यहाँ स्मार्ट सिटी बनिरहँदा, यहाँ फास्ट्र्याक इन्टरनेसनल एयरपोर्टको कुराहरू चलिरहँदाखेरि भोलि हिजो दुःख पाउँदाखेरि यही ठाउँका स्थानीय जनताहरूले दुःख भोग्दै भोग्दै यस निजगढलाई यहाँसम्म पुर्याउनु भयो। आज आएर बाहिरको मान्छे बस्छन्, यहाँको जनता विस्थापित हुन्छन् भन्ने चिन्ता चाहिँ हामीलाई पनि छ। त्यसले गर्दा यहाँको जनताहरूलाई विस्थापित नगर्नको लागि चाहिँ हामीले अलिकति एउटा पकेट क्षेत्रको रूपमा कृषिलाई पनि तोकेर लैजाने, हामीसँग के सम्भावनाहरू छन्। त्यसै गरेर सहरी विकास गर्दा पनि कम जग्गा हुनेलाई पनि कसरी त्यसलाई दायराभित्र ल्याउने भन्ने हिसाबले एउटा टाउन प्लानिङको कुरा गरेर निश्चित क्षेत्रहरूलाई चाहिँ सबैको थोरै जग्गा हुनेहरूलाई पनि त्यहाँसम्म बाटो पुर्याउने, पहुँच पुर्याउने, भित्र रहेका जग्गाहरूलाई पनि लिएर जाने, त्यसै गरी सबैलाई यहीँ नै बस्ने वातावरण बनाउनको लागि चाहिँ हामीले त्यो प्लानिङ पनि गरिरहेका छौँ।
स्मार्ट सिटीको अवधारणा आइसकेपछि परामर्शदाता मार्फत गुरु योजना निर्माणको काम सुरु भएको छ।
यसका साथै नगरपालिकाले पनि स्मार्ट सिटीको गुरु योजना निर्माण गर्न नगर प्रमुखकै अध्यक्षतामा कार्यदल गठन गरेको छ। यस्तै वडा अध्यक्षको अध्यक्षतामा पनि वडा स्तरीय कार्यदल बन्न थालेका छन्। विदेशी मोडेल भन्दा पनि स्थानीय सांस्कृतिक, धार्मिक र स्थानीय वस्तुस्थितिलाई मध्यनजर गरेर यहाँको भूगोल सुहाउँदो यो नगरलाई स्मार्ट बनाउनुपर्छ भन्ने सबैको एउटै धारणा छ। भौतिक पूर्वाधारको विकासले मात्रै स्मार्ट सिटी बन्न सक्दैन, त्यसैले यहाँका जनताको जनचेतना अभिवृद्धि गर्न पनि आवश्यक छ। चेतना अभिवृद्धि शिक्षाबाटै हुने हो। यसका साथै स्वास्थ्य शिक्षालाई पनि समेट्ने उद्देश्यले प्रत्येक विद्यालयमा एक विद्यालय एक नर्सको व्यवस्था गर्ने अवधारणा अगाडि बढाइएको छ। निजगढको मुख्य आय स्रोत भनेको कृषि नै हो। कृषि बालीमा पनि केरा खेती राम्रो भएको छ। यसका साथै खाद्य बाली पनि यहाँ राम्रो हुन्छ। कृषिलाई अर्ग्यानिकतर्फ अगाडि बढाउने सोचका साथ कार्य अगाडि बढाइएको छ। द्रुत मार्ग सञ्चालनमा आएपछि एक घण्टाको दूरीमा राजधानी काठमाडौँमा यहाँ उत्पादन भएका कृषि उत्पादन पुर्याउन सकिने भएकाले प्रशस्त सम्भावना छ। किसानहरूका कृषि उत्पादनलाई नष्ट भएर जान नदिन नगरपालिकाले यसै वर्षबाट सङ्कलन केन्द्र र शीत भण्डारको समेत व्यवस्थापन गर्ने भएको छ। नगरभित्रका हिरालाल पार्क, मोहरी गणेशमान पार्क, पयुङ तामसालिङ गुम्बा र गुम्बासँगै अर्को भागमा रहेको राधाकृष्ण मन्दिर, सतीदेवीको दाँत पतन भएको स्थान, शक्तिश्वर महादेवको स्थानलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिन्छ।
निजगढलाई हामी गन्तव्य स्थान बनाउने सोचमा छौँ। गन्तव्य स्थानभित्रमा सबै क्याटेगोरीहरू पर्छन् हैन। यो चाहिँ मतलब स्मार्ट सिटीको रूपमा जुन विकास हुँदैछ त्यो एउटा ट्र्याकबाट अगाडि बढिरहेको छ। निजगढ नगरपालिकाले आफ्नो भिजन, आफ्नो नीतिगत कुराहरू अगाडि सारेर हामी अगाडि बढिरहेका छौँ। अब त्यसमा के त भन्दा अर्थको आवश्यकता पर्छ र चाहिँ प्राविधिकको आवश्यकता पर्छ हैन। अर्थ प्राविधिकको दुईटै चाहिने भएको हुनाले मेरो आग्रह छ नेपाल सरकारलाई, प्रदेश सरकारलाई आग्रह छ, निजगढ नगरपालिका जसरी मतलब चाहिँ एउटा चाहिँ जनप्रतिनिधिहरू लागिरहेका छन् त्यसमा होस्टेमा हैँसे चाहिँ मतलब चाहिँ प्रदेश र चाहिँ मतलब चाहिँ सङ्घले चाहिँ मतलब चाहिँ सहयोग पुर्याउने हो भने मलाई लाग्छ धेरै समय कुर्नु पर्दैन। 5-7 वर्षभित्रमा निजगढ नगरपालिका एउटा देशकै नमुना नगरपालिका रूपमा विकास हुन्छ भन्ने कुरो मलाई विश्वास छ।
करिब 36,000 जनसङ्ख्या रहेको निजगढमा आगामी 20 वर्षमा 2 लाखको हाराहारीमा पुग्ने अनुमान छ। निजगढमा अहिले 76% मानिसले स्मार्ट मोबाइल फोन प्रयोग गर्छन्। भौगोलिक बनावट अनुसार बस्ती विस्तार भएको स्थान बाहेकका क्षेत्रलाई कृषि उत्पादनमा मात्रै उपभोग गर्नुपर्ने धेरैको धारणा छ। यो विषयमा स्थानीय जनता र जनप्रतिनिधि समेत सकारात्मक छन्। यसका साथै बाढी पहिरो जस्ता प्राकृतिक विपद व्यवस्थापनका लागि बाँध बाँध्ने लगायतका संरचना निर्माणमा पनि अहिलेदेखि नै काम गर्नुपर्ने देखिन्छ।
निजगढको फेरि के छ भने कि सबै क्षेत्रहरू एकनास छैनन्। एकातिर सिङ्गोल एरियाको छ कुरा, अर्कोतिर उता रतनपुरतिरको कुरा हो। त अब हामी सिङ्गोलमा त्यही हिसाबको विकास हुँदैन, बिस्तारै हुन्छ हैन, त्यति मान्छे पनि त्यति बस्दैनन्। त्यहाँ हामीले कृषिलाई प्राथमिकता दिइरहेछौँ हैन। अरू पनि जसरी अब फरेस्ट प्रोडक्ट्सहरूमा बढी प्राथमिकता हामी दिइरहेछौँ, त्यहाँ टुरिज्ममा दिइरहेछौँ। बजार एरियामा हामी निजगढ एयरपोर्टसँग मिल्दोजुल्दो हिसाबले एक्टिभेट होला भनेर हाम्रो त्यो सम्भावनाहरू छ त्यहाँ। र बाटोको सन्दर्भमा हामीले पुरै नगरपालिकामा हामीले एउटा खाका एउटा प्रस्तावित गरेका छौँ। त्यसमा चाहिने 30 मिटरको बाटो, 22 मिटरको, त्यसपछि 14 मिटरको, 10 मिटरको। र नगरपालिकाले हामी के सुझाव दिएका छौँ भने हामीले जुन आइन छानेको बाटोहरूको अहिले नै अधिकार क्षेत्र त्यसको फिक्स गरिदियोस्।
निर्माणाधीन काठमाडौँ तराई द्रुत मार्ग पनि निजगढमा जोडिने भएकाले त्यसलाई पनि ध्यानमा राखी बाइपास सडकको योजना बनाइएको छ। द्रुत मार्गबाट निजगढ जान लालबकैया क्षेत्रबाट नै बाइपास प्रस्ताव गरिएको छ। निजगढ बजार क्षेत्रमा प्रति हेक्टर 140 जनघनत्व हुन सक्ने गरी योजना बनाइएको छ। यसो गर्दा मानिसहरू हरित नगरमा बसोबास गर्न सक्नेछन्।